नेतृत्वको हातमा देश हुन्थ्यो भने अहिले चाहिँ कालापानी र लिम्पियाधुरामा दुईटा बटालियन सेना हामी पठाउन सक्थ्यौँ कि लड्न मजाले सक्छौँ। उनीहरूको त्यो हिम्मतै छैन। त्यो हाम्रै गोर्खा फौज चाहिँ बोर्डरमा ल्याएर राख्ने हो उनीहरू लड्ने भनेको, उनीहरूको त्यो तागत पनि छैन। तर यसको मतलब यो होइन कि हामीले वारै गर्नुपर्छ भन्ने त होइन। यदि हाम्रो भूभागमाथि, हाम्रो अस्मितामाथि, हाम्रो आमाकै छातीमाथि कुल्चिन आउँछ भने हामी कुनै पनि नेपाली छोराछोरी चाहिँ चुप लाएर बस्न चाहिँ मिल्दैन।
जुन मिडियाले खेदो खोल्नुभयो होइन, त्यो उहाँहरूको औकात देखिन्छ कि त्यहाँबाट। किनभने मनिसा कोइरालाले बलिउड फिल्म इन्डस्ट्रिजको लागि होइन धेरै इँटा थप्ने काम गर्नुभएको छ। जस्तो उहाँको पहिलो फिल्म सौदागरदेखि नै, चाहे त्यो 1942 लभ स्टोरी, अग्नि साँची, जति पनि फिल्म छ उहाँको हिट फिल्महरू धेरै छन्। त्यो त उहाँहरूको बलिउड फिल्म इन्डस्ट्रिजलाई त उहाँले धेरै आफूले चाहिँ उहाँले चाहिँ योगदान दिनुभएको छ। पर नेपाली चलचित्र क्षेत्रमा उहाँको योगदान कम छ।
सबै परिवारलाई चाहिँ 2-2 लाखको दरले 2 वर्ष चाहिँ पछि ब्याज नलिने शर्तमा चाहिँ 2 वर्षपछि रिटर्न गर्ने शर्तमा दियो भने त यो 5 किलो चामल बाँड्ने, यो गर्ने, यो गर्नुपर्छ भन्ने लाग्दैन कि उहाँहरूले त्यो 2 लाखले आफै चाहिँ आफ्नो परिवारलाई चाहिँ गर्न सक्नुहुन्छ र त्यो व्यवस्थापन पनि सजिलै गर्न सकिन्छ। यसमा 3 खर्बभन्दा पनि कम लागतमा हामी त्यो सबै ब्यालेन्स गर्न सक्छौँ।
अङ्ग्रेजको गुलाम गर्ने उनीहरू, तर हाम्रो नेपाली पहिला होइन वीर गोर्खाली भनेर चिनियो हाम्रो पुर्खाहरूले गर्दाखेरि होइन। तर नेपाल र हामी नेपाली चाहिँ पहिल्यैदेखि स्वतन्त्र थियौँ। देशको हिसाबले भन्यो भने नेपालभन्दा भाइ इन्डिया अथवा भारत हो। अनि के अरे उनीहरूको देश ठुलो छ भन्दैमा हाम्रो देश सानो, भूभागमा सानो छ भन्दैमा छोटे भाइ भनिदिने।
उहाँ त देखिनु भयो अहिले अपमानको उसमा धेरै मान्छेलाई अपमान गरिदिन्छ नि, अब बहादुर भनेर भनिन्छ, के भनिन्छ होइन। अब किन भन्दा हामी पहिलो कुरा त हाम्रो नेताहरू चाहिँ बिकेको कारणले हेपेको, हामी सक्षम हुन्थ्यौँ, हामी चाहिँ एकदम चाहिँ गौरव गर्न लायकको कामहरू गर्थ्यौँ भने त्यो उहाँहरूले हेप्न सक्ने ठाउँ त हुन्थेन।
मनिसा कोइरालालाई दाल रोटी उनीहरूले भिखमा दिएको होइन। मनिसा कोइरालाले आफ्नो होइन अभिनय कौशलताले, आफ्नो रूपले होइन, आफ्नो कलाले त्यहाँ गरेर खाएको।
मिडियाको त कुरा नगरौँ, त्यो मिडिया त भाइरस हो त्यहाँको। यो अहिलेको कोरोना भाइरस भन्दा नि खतरा भाइरस हो। यो पाकिस्तान र इन्डियाको लडाइँ नै त्यो मिडियाले नै गराएको होला, सायद त्यही कुरा चाहिँ नेपालमा गराउन खोजेको होला, त्यो चाहिँ सम्भव छैन होइन। त्यस्तो मिडियाको केही पनि लाग्ने अवस्था छैन। जस्तै अहिले हाम्रो नेपाल सरकारले गर्छ नि, बोल्ने राम्रो राम्रो गर्नु नपर्ने त्यस्तै हो उनीहरूको चाहिँ। गुन्डा हो कि, गुन्डाभन्दा फरक पर्दैन। अब गुन्डाभन्दा पनि शब्द अलि फराकिलो पारेर हेर्ने हो भने यिनीहरू चोर फटाने हो कि।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालिबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्कार आदरणीय दर्शकवृन्द, हामी तपाईहरुसँग निरन्तर संवादमा छौँ। कोही न कोही व्यक्तिहरू तपाईहरुको अगाडि आएर आफ्ना कुराहरू राखिराख्नु भएको छ र यो संवाद अन्तर्गत अहिले भने तपाईहरु सामु हामीले उपस्थित गराएका छौँ। बाल लडाकु, सानो लडाकु, अहिले निकै ठुलो, अहिले चाहिँ अन्तर्राष्ट्रिय अभियन्ताको रूपमा पनि आफूलाई परिचित बनाइसक्नु भएको व्यक्ति लेनिन विष्ट। त्यसै गरी नेपाली चलचित्रमा एक छत्र राज गरिरहेका अर्का बालक भन्न मिलेन, नायक जयकिशन बस्नेत। स्वागत छ दुवैजनालाई।
हस्, धन्यवाद।
धन्यवाद,
जयकिशन दाईसँग त हामी धेरै कुराहरू गरिरहेका छौँ होइन।
म आइरहेको छु नि।
लेनिनजीलाई नै मैले प्रश्न सोध्न चाहेँ, तपाईँहरू अहिले पछिल्लो समय यो विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमणको समयमा विभिन्न नाकाहरूमा चाहिँ चेक जाँच गरिराख्नु भएको देखियो। पुरा गन तेर्साइराखेको अहिले थर्मल गन, अब पहिलाको त्यो बाल लडाकु हुँदा तेर्साको गन र अहिलेको गनमा फरक के छ?
पहिलो कुरा त अब हामी सबै जनताहरूलाई सुरक्षित गर्नुपर्छ भन्ने नै हो होइन। संसारै एउटा महामारीको प्रकोपमा छ। अब फेरि हामी सधैँभरि अभियन्ता भन्छौँ, एउटा न एउटा रूपमा देशको लागि भनेर आफ्नो योगदान, आफ्नो समय अथवा जे भए पनि लगानी गरिरहेका हामी जस्ता युवाहरू चाहिँ यस्तो बेलामा चुप लाएर बस्ने कि अब सरकारलाई सहयोग गर्ने, जनतालाई सहयोग गर्ने भन्ने कुरा हो होइन। अब त्यही स्वरूप चाहिँ अब हामीले गर्न सक्ने हाम्रो क्षमताले के भ्याउँछ, अब हामीले सबैलाई घर बनाएर छुट्टै गर्न त सक्दैनौँ होला, तर पनि कमसेकम हाम्रा दाजुभाइहरू जो घर जान खोज्नुभएको छ, उपत्यका छिर्न खोज्नु भएको छ, उहाँहरूको स्वास्थ्य स्थिति चाहिँ कस्तो छ, कमसेकम ज्वरो सरो आएको छ भने चाहिँ उहाँहरूलाई सेपरेट गरेर अरू मान्छेलाई ती चाहिँ सङ्क्रमणहरू नसरोस् भन्ने हाम्रो मुख्य अभिप्राय हो। अहिले त्यो थर्मल गन भन्न खोजेको अब त्यहाँनिर चाहिँ गऱ्यौँ, लगभग हामीले 4-5 लाख, हामी मात्र होइन एउटा डक्टर एसोसिएसन नै हुनु संस्था छ, अन्य युथ एसोसिएसनहरू छ होइन, उहाँहरू सबैले चाहिँ एउटा ठुलो योगदान गर्नुभएको छ। अब यस्तो बेलामा पनि आफ्नो स्वयंसेवक भूमिका चाहिँ निर्वाह गरेर राष्ट्रको लागि समर्पित, संसार चाहिँ रोगसँग डराइरहेको अवस्था छ, तर ती युवाहरू जसले चाहिँ एउटा जोस जाँगरसहित आफ्नो जीवनभन्दा पनि जनताको जीवनलाई चाहिँ पहिलो प्राथमिकता दिएर जुन गर्नुभयो उहाँहरूलाई एकदम हामी नमस्कार गर्न चाहिँ चाहन्छौँ कि म आफै पनि त्यसमा सामान्य एउटा भूमिका, स्वयंसेवकको भूमिका चाहिँ निर्वाह गरेँ, हामीले त्यो चाहिँ गऱ्यौँ। अब त्यसमा फरक के छ भन्दाखेरि हिजो एउटा त राष्ट्रियताको लागि नै हो हामी लडेको, अब त्यो अवस्था कहाँ छ भनेर अहिले प्रश्न गर्दाखेरि त्यसको धेरै लामो व्याख्या हुनसक्छ। अब नेताहरू कहाँ पुगे होइन, अब त्यसको उद्देश्यहरू के थिए, त्यसका चाहिँ डिमान्डहरू चाहिँ कुन अवस्थामा थिए र अहिले कहाँ छ, त्यो चाहिँ धेरै लामो व्याख्या हुनसक्छ। तर अब त्यसलाई छोडेर अहिलेको अवस्था के भने अहिले पहिला कुरा त हामीले जनता कसरी बचाउने, अहिले खस्किरहेको आर्थिक स्थितिलाई हामीले कसरी मजबुत बनाउनको लागि छलफल चलाउने भन्ने कुरामा चाहिँ हाम्रो फोकस चाहिँ त्यहाँनिर छ अहिले।
भनेको 4-5 लाख चाहिँ तपाईँहरूले स्क्रिनिङ गर्नुभयो होइन, त्यो गर्दाखेरि सङ्क्रमितहरू पनि भेट्नुभयो?
हजुर, सङ्क्रमित त होइन, तर आशंकामा रहेका 7-8 जना चाहिँ हाम्रा दाजुभाइहरू हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले अस्पतालसम्म चाहिँ रेस्क्यु गरेर तत्कालै एम्बुलेन्सहरू र हाम्रै गाडीहरू बोलाएर चाहिँ हामीले रेस्क्यु गरेर त्यहाँनिर टेस्टहरू गराएपछि त्यो नेगेटिभ चाहिँ आयो। तर पनि अन्य यात्रुहरूलाई त त्यो सहज भयो नि त, कमसेकम त्यहाँबाट छुट्टिने अवस्था भयो, लागेकै रहेछ भने पनि अरूलाई नसर्ने अवस्था भयो, त्यहाँ त देखिएन। तर अहिले पछिल्लो चरण यो 2-3 दिन अगाडिदेखि हामीले त पहिले पनि भनेका थियौँ, हाम्रा डक्टर एसोसिएसनका अध्यक्षहरू, हाम्रा डक्टरहरूले पनि भन्नुभएको थियो कि जसरी 1देखि 100 पुग्नलाई हामीलाई 2 महिना लाग्यो नि, 100देखि 1000 पुग्नलाई 15 दिनदेखि 1 महिना पनि लाग्दैन। यसमा चाहिँ गम्भीर हुनुपर्छ, अलिकति त्यो सावधानी चाहिँ अप्नाउनु पर्छ भनेर बारम्बार हामीले भन्यौँ। सरकारलाई चाहिँ विभिन्न समयमा हाम्रा मन्त्रीहरूलाई भेटेर भन्यौँ, मन्त्रीहरूका नजिकका मान्छेहरूलाई भेटेर पनि हामीले भन्यौँ होइन। तर उहाँहरूको अब सावधानी अप्नाउने कुरामा चाहिँ अब क्षमता नै छैन भन्न त मिलेन, सरकारसँग नभएको क्षमता अरूसँग हुने कुरा त भएन, तर त्यो क्षमतालाई वास्तविक रूपमा चाहिँ देखाउन सकिएन कि।
जस्तो क्षमताको कुरा गर्दा नि सरकारभन्दा त तपाईँहरू अगाडि देखिनुभयो नि त, सरकारले त त्यति पनि स्क्रिनिङ गरेको अहिलेसम्म डाटा त देखाउन सकेको छैन।
अब त्यस्तो त भन्न मिलेन, सरकार त सधैँ अगाडि नै हुन्छ होइन, तर पनि हामीले सरकारसँग सहकार्य चाहिँ गऱ्यौँ। अब फेरि सरकारले गर्न नसकेर हामी चाहिँ अगाडि लाग्ने भन्ने होइन, तर सरकारलाई पनि सहयोग गर्नु पऱ्यो, जनतालाई पनि सहयोग गर्नु पऱ्यो। अब सरकारले गर्न सकेन भने युवाहरूलाई आह्वान गरेर युवाहरूले चाहिँ आफ्नो जस्तो सुकै क्षमता भयो भने जे क्षमता छ त्यसलाई चाहिँ देखाउनुपर्छ भन्ने नै हो। यतिखेर चाहिँ फेरि अब सरकार पुरै असफल भयो भन्ने लाग्यो भने चाहिँ अब गलतै होला, तर कुनै ठाउँमा चुकेको चाहिँ छ। जस्तै तपाईँ पिपी नै बनाउने कुरामा हामीसँग प्रशस्त समय थियो होइन, 4 महिना अगाडिदेखि चाहिँ त्यो कुराहरूलाई अब म्यानेज गर्ने कुराहरूमा चाहिँ सरकार चाहिँ चुकेको हो, यसमा चाहिँ होइन भन्न मिल्दैन। हामीले त्यतिखेर पनि के भनेका थियौँ भने हाम्रा साथीहरूले आफैले पिपी उत्पादन गरेको छ, नेपालमा लगभग 1 लाख जति पिपी बनाउने त्यो साधनहरू थियो कि, अनि त्यसरी ल हामी नै गर्छौँ भन्दाखेरि पनि सरकारले चाहिँ त्यो हाम्रो साथीहरूलाई चाहिँ प्रोत्साहन नगर्ने, नकिनिदिने, नेपालीहरूले बनाएको चाहिँ सामानहरू नकिनेर चाहिँ बाहिरबाट त्यो कमिसन आउँदैन नि त, फेरि यताबाट कमिसन नआएपछि अब बाहिर चाहिँ टेन्डर खोल्ने होइन, तर ल्याउन नसक्ने। अब किटकै कुरामा तपाईँ हेर्नु न, अस्ति एक हप्तासम्म 21,000 चान्चुन हाम्रो भेन्डी के अरे क्वारेन्टाइनमा राखिएको थियो, तर 3 महिना लाग्दाखेरि पनि 15,000को पनि त्यो चेक गर्न सकिएन कि क्वारेन्टाइनमै राखिएर हस्पिटल जान नपाइकन हाम्रा दाजुभाइहरूको मृत्यु भइरहेको अवस्था छ। भनेपछि के छ भन्दा यो लापरवाही नै हो। त्यो राखिसकेपछि त कमसेकम चेक जाँचहरू कसरी गर्ने, कुन सिस्टममा चाहिँ उनीहरूलाई सुरक्षित गर्ने। अब तपाईँ WHO को मापदण्ड अनुसार 1-1.5 मिटरको दूरीमा चाहिँ राख्नुपर्छ भनेको छ, अनि एउटै टोयलेट युज गर्न दिएको छ, एउटै धारा युज गर्न दिएको छ, अनि खाट एउटै कोठामा 5वटा राख्दै 1-1 मिटरको दूरीमा राखेर त्यो त भएन नि त, त्यो त सङ्क्रमण सर्ने कुरा हो। अब यसलाई चाहिँ खेलाँची रूपमा हो कि अब उच्च स्तरीय संयन्त्र भनेको छ, अब सबै नेताहरू बस्नु भएको छ, हुन त उहाँहरू विज्ञ नै हो होइन, उहाँहरू यत्रो आन्दोलन गरेर आउनु भएको, तर कोरोनाको विज्ञ होइन कि उहाँलाई कमसेकम डक्टरहरू यहीँको चाहिँ स्वास्थ्य विज्ञहरूलाई चाहिँ एउटा त्यो टिममा राखेको भए कमसेकम सल्लाह सुझाव यसलाई कसरी म्यानेज गर्न सकिन्थ्यो भन्ने कुरा आउँथ्यो। तर यसको एउटा कमजोरीको कारण चाहिँ अहिले हामीले क्षति चाहिँ बेहोर्नु पर्यो।
जयकिशन दाई, तपाईँले कसरी देखिराख्नु भएको छ? जस्तो उहाँले कुरा गर्नुभयो नि, सरकार असक्षम त होइन, सक्षम हो भन्ने कुरा पनि गर्नुभयो, र यो जुन उच्च स्तरीय समिति छ अहिलेको होइन, यो नियन्त्रणसँग सम्बन्धित, यसमा चाहिँ विज्ञहरू हुनुपर्थ्यो भएन भन्ने कुरा पनि गर्नुभयो नि, यो समग्र कुरामा चाहिँ तपाईँको दृष्टिकोण चाहिँ के हुन्छ?
अब सक्षम छ कि छैन त्यो कन्फ्युजनमा छु म, सायद सरकार पनि कन्फ्युजनमै होला होइन, किनभने 2 महिनासम्म अलिक कन्ट्रोल नै थियो कोरोना होइन। 2 महिनापछि अब एकैचोटि अहिले भने जस्तै कति हाम्रो 3-4 महिनामा थोरै थियो, तर अहिले त्यो जुन एउटा कन्ट्रोल नगर्नाले यो सरिरहेको हो। जस्तै अब म काठमाडौँ, मेरो घर थानकोट होइन, मेरो त नाका पर्छ, काठमाडौँ छिर्ने गेट भनौँ न थानकोट, त्यहाँबाट नि धेरै मान्छेहरू काठमाडौँमा आएको आइछ अहिलेसम्म पनि। पहिलेदेखि जस्तै होइन, कोरोना भन्ने चिज अब एकजनाले धेरैलाई सार्न सक्छ भन्ने कुरो सबलाई थाहा हुँदा हुँदै पनि होइन, यसलाई कन्ट्रोल चाहिँ अलिक नगरेको हो कि अथवा होइन नभ्याइएको हो कि होइन, त्यो भन्ने लाग्छ मलाई। किनभने जति पनि नेपालमा कोरोना देख्यो सब बाहिरबाट आउने मान्छेलाई मात्र थियो नि त होइन। अनि पहिल्यैदेखि अलिकति कन्ट्रोल गर्दा भए अब लकडाउन त सब यत्रो दिन भइसक्यो त, 2 महिना नआइसक्यो होइन। 2 महिना लकडाउन गर्नुको कुनै औचित्य नै देखिएन अब, किनभने यताको मान्छे उता गइरहेछ, उताको मान्छे उता गइरहेछ होइन, त्यो भएपछि त सब सार्ने भयो नि त। त्यो चिजमा कन्ट्रोल गऱ्यो भने अझ पनि कन्ट्रोल हुनसक्छ। र यसरी यो जथाभावी पास बाँड्ने हो भने होइन, जहाँ पाए त्यहीँ जान दिने हो भने चाहिँ होइन नेपालमा कन्ट्रोल हुन सक्ला जस्तो मलाई लाग्दैन। किनभने जस्तै युरोप, अमेरिका होइन, अब रसिया त्यत्रो विकसित देशहरूमा त कन्ट्रोल गर्न सकिरहेको छैन होइन। अब हाम्रो त एउटा गरिब देश हो होइन, अब कन्ट्रोल हुनुपर्छ, सरकारले पनि ध्यान दिनुपर्छ, जनताहरूले पनि ध्यान दिनुपर्छ। अनि अहिले एउटा कुरो उहाँले त्यो जुन नाकामा चेक गर्ने उहाँहरूको एकदमै तारिफयोग्य काम थियो। म पनि एकचोटि पुगेको थिएँ यहाँ कोटेश्वरमा होइन, उहाँहरूले हाम्रो थानकोटमा पनि गर्नुभएको थियो नाकामा।
हजुर,
त्यसको लागि म उहाँलाई अहिले यो प्रोग्राम मार्फत पनि धन्यवाद दिन चाहन्छु।
thank you.
अनि त्यो भिडियो मैले हालेको थिएँ मोबाइल टिभीमा पनि, त्यो भिडियो पनि धेरैले रुचाउनु भएको थियो। म पनि पिपी लगाएर मलाई उहाँले उपलब्ध गराउनु भएको थियो, लगाएर मैले पनि एकछिन चेक गरेँ, अनि त्यो एकदम सराहनीय काम हो।
जस्तो लेनिनजी, सरकारले जिल्ला प्रशासन कार्यालयले अब चाहिँ सबै भ्यालीको नाकाहरू सिल गर्नु भनेर आदेश जारी गरेको छ आज मात्रै। हामी यसरी बस्दै गर्दा के होला त्यो प्रभावकारिता कस्तो होला, केही अनुमान गर्न सकिन्छ?
यस्तो छ, अब हामी राज्य भएर सोच्दाखेरि चाहिँ अब यो सही हो कि गलत हो भन्ने कुरा हो कि। अब हामी इतिहासदेखि हेर्ने हो भने विभिन्न खालका प्रकोपहरू, विभिन्न खालका रोगहरू हरेक वर्ष चाहिँ सिर्जना भइरहन्छ, आइरहन्छ होइन। तर त्यसलाई छेक्न सक्ने, त्यसलाई रोक्न सक्ने क्षमतालाई चाहिँ विकास गर्दै हाम्रो अर्थतन्त्रलाई पनि अगाडि बढाउनुपर्छ, हाम्रो दैनिक जीवनीलाई पनि अगाडि बढाउनुपर्छ। अब लकडाउनै सबैभन्दा ठुलो समस्याको समाधान चाहिँ होइन, किन सारा संसारै आज बुझिसकेको छ कि लकडाउन गर्दाखेरि आर्थिक स्थिति कहाँ छ। आज तपाईँ हेर्नु न, अर्थमन्त्रीकै भनाइलाई हामीले आधार मान्ने हो भने 3 खर्ब चान्चुनको बजेट घाटा चाहिँ देखिएको छ भन्नुभएको छ होइन। अब यसलाई कसरी पूर्ति गर्ने त? अब लकडाउनै गराउने कि अब सामाजिक दूरीलाई मेन्टेन गर्दै WHO चाहिँ भनाइलाई आधार मान्दै चाहिँ हामीले हाम्रा दैनिक क्रियाकलापहरूलाई पनि अगाडि बढाउने त, त्यसमा पनि ध्यान दिनुपर्छ होइन। अब लकडाउनै गरेर चाहिँ बस्ने अनि रोग लागेको खण्डमा न सरकारको चाहिँ क्षमता पर्याप्त देखियो होइन, न सरकारले चाहिँ दैनिक गर्नु। अस्ति एउटा भनाइ आयो चाहिँ प्राइभेट हस्पिटललाई चाहिँ त्यो कोरोना चेकको लागि चाहिँ गर्ने 15,000 रुपियाँ लागत लाग्छ, त्यो प्राइभेट गर्न सकिन्छ भनेर जसरी दिनुभयो नि, यो त एकदम गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति हो नि त। अब सरकारले चाहिँ गर्नुपर्छ कि यस्ता खालका गतिविधिहरू, कुन कुन गतिविधिलाई अझ जस्तै धेरै ठुलो सभा सम्मेलनहरू हुन नदिने होइन, जस्तै अहिले सबैभन्दा बढी कहाँनिर भिडभाड हुन्छ भन्दा स्कुल कलेज भयो होइन, फिल्म हल भयो, डान्स बार भयो होइन, होटलहरूको चाहिँ जुन प्रोग्रामिङहरू हुन्छ त्यसमा चाहिँ अलिक कन्ट्रोल गरेर होइन, त्यसलाई पनि सकभर दूरी मेन्टेन गरेर खोल्यो भने त झन् राम्रो भयो होइन। त्यहाँ पनि अब सेनिटाइजहरू गर्ने लगायत चाहिँ गर्न सकिन्छ। अब सधैँ लकडाउनै गरिरह्यो भने त सरकारी कर्मचारीलाई त तलब आइरहन्छ, तर जनताले त कसरी दैनिक जीवन उपभोग गर्न कसरी सक्छ त? त्यहाँ त समस्या आउँछ नि। तपाईँ 5 किलो राहत बाँडेर अब चाहिँ हामी सधैँ लकडाउन गर्छौँ, सधैँ सिल गर्छौँ भन्यो भने त जनताले त मर्नुभन्दा बोलाउनु बेस भनेर चाहिँ सडकमा निस्किने स्थिति आउँछ। अस्ति 2 दिन अलिकति लुज हुँदाखेरि नै देखियो नि त कुन अवस्थामा छ, जनताहरूको आक्रोश कहाँनिर छ भन्ने त देखियो। सरकारले बोलेर चाहिँ अब सबैलाई सन्तुष्ट पार्न खोजेको जस्तो देखिन्छ, डेलिभरी छैन। डेलिभरी नहुन साथ त अब मान्छेले रिजल्ट निस्किँदैन नि। आज तपाईँ कोरोना कोषमै 3-4 अर्ब चान्चुन छ होइन, डब्लुएचओले नै 3-4 अर्ब चाहिँ पैसा दिएको छ। अब अन्य अहिले तपाईँ हेर्नुहुन्छ भने 6-7 खर्ब त फ्रिज हुने अवस्थामा छ। अहिलेसम्मको हाम्रो चाहिँ महालेखाको डाटा हेर्ने हो भने 3 खर्ब चान्चुन पनि खर्च भएको छैन। अबको असारसम्मको बजेटमा हाम्रो 3 खर्ब बढीमा म्याक्सिमम् गयो 3 खर्ब चान्चुनको चाहिँ अब त्यो पैसा चाहिँ ट्रान्जेक्सन होला, काम होला होइन। भनेको अब 6 खर्ब चान्चुन त हामीले खर्चै गर्न सक्दैनौँ। 13.5 खर्ब चान्चुनको बजेट हाम्रो चालु आर्थिक वर्षमा छ।
भनेको त्यो बजेटलाई हामीले युटिलाइज किन नगर्ने त? कमसेकम सबै कोरोनाकै महामारीको प्रकोपलाई आधार मानेर हाम्रा अलिकति स्थानीय तहले पनि चाहिँ त्यो आङ्कलन गरेर एउटा डाटा कलेक्सन गरेर सबै परिवारलाई चाहिँ 2-2 लाखको दरले 2 वर्ष चाहिँ पछि ब्याज नलिने शर्तमा चाहिँ 2 वर्षपछि रिटर्न गर्ने शर्तमा दियो भने त यो 5 किलो चामल बाँड्ने यो गर्ने यो गर्नुपर्छ भन्ने लाग्दैन कि उहाँहरूले त्यो 2 लाखले आफै चाहिँ आफ्नो परिवारलाई चाहिँ गर्न सक्नुहुन्छ र त्यो व्यवस्थापन पनि सजिलै गर्न सकिन्छ। यसमा 3 खर्बभन्दा पनि कम लागतमा हामी त्यो सबै ब्यालेन्स गर्न सक्छौँ। तर सरकारको ध्यान त्यहाँनिर जाँदैन, किन भन्दा त्यहाँबाट कमिसन आउँदैन नि त। त्यहाँबाट त अब पिपी पनि किन कमिसन नआउने भयो होइन, मास्क किन्दा नि कमिसन नआउने भयो, अब के पनि जनताले आफै गर्ने भयो त्यहाँनिर। अब त्यसमा चाहिँ समस्या होला केही चाहिँ अब सरकारका नजिक बस्ने नेताका नजिक बस्ने घुसखोरी अब तस्कर भनौँ होइन, तस्करवाला व्यापारीहरूलाई त्यहाँनिर समस्या होला र त्यो काम नभएको। तर यो गऱ्यो भने हामीले सजिलै चाहिँ हामीले जित्न सक्छौँ है कोरोनालाई। जस्तै अहिले त हाम्रो अन्तर्राष्ट्रिय फ्लाइटहरू त पुरै बन्द छ, हामीले त्यताको टेन्सन छैन। अब इन्डियाको बोर्डरमा चाहिँ हामीले हाम्रा दाजुभाइहरूलाई चेक गर्दै चाहिँ त्यो हाम्रो 10 गजामा चाहिँ क्वारेन्टाइन बनाएर उहाँहरूलाई त्यहाँ 14-15 दिन कति हुन्छ राखेर अनि त्यसपछि चाहिँ त्यो विभिन्न गाउँपालिकामा हाम्रा कति खाली जग्गाहरू छ होइन, त्यहाँनिर चाहिँ लगेर चाहिँ खेतीपाती गर्न लायो भने हुन त सरकारले 1-2 महिना मात्र चाहिँ अब आफ्नो राहत स्वरूप चाहिँ सेवा गर्न सक्ला, सधैँ त नसक्ला होइन, सक्दैन भने त्यो फेरि हामीले गर्नैपर्छ भन्ने पनि होइन। त्यो खालको व्यवस्थापन गऱ्यौँ भने अब क्वारेन्टाइन विथ फार्म भन्दै एउटा एग्रिकल्चरसँग जोड्ने होइन, त्यस्तो काम गऱ्यौँ भने चाहिँ हामीले चाहिँ अर्थतन्त्रलाई पनि हामीले जोगाउन सक्छौँ। र अहिले तत्कालै देखिएको समस्या जस्तै बङ्गलादेशको कुराहरू छ होइन, बङ्गलादेशमा हाम्रा 800 जना दाजुभाइहरू चाहिँ अब त्यहाँ फसिरहनु भएको छ। बङ्गलादेशको त झन् हालत खराब छ नेपालको भन्दा, त्यहाँ त जनसङ्ख्या पनि बढी छ होइन। अनि त्योलाई लिएर आउने र अहिले हाम्रो खाडी मुलुकमा भएका हाम्रा दाजुभाइहरूलाई पनि बिस्तारै कसरी सकिन्छ लिएर आएर चाहिँ सेटल गर्दै गयो भने चाहिँ सकिन्छ, नत्र भने त यो भयावह उहाँले भन्नुभएको जस्तो दिनका दिन ट्रकबाट मान्छे छिरेको छिरेछ, यहाँ कति छिर्यो भन्ने डाटै छैन होइन। अब यहाँ भन्न त हुँदैन, तर केही मान्छेहरूले पैसा खाएर छिराइरहेको अवस्था छ कि पास बाँडिरहेको अवस्था चाहिँ देखिएको छ। अब यसलाई पासलाई पनि एउटा कन्ट्रोल गर्नुपर्छ र सहजी रूपमा चाहिँ खोल्ने कसरी हो त्यो प्लान गर्नुपर्छ कि।
पैसा खाएर पास बाँडिएको छ।
अब त्यो नभनौँ, त्यो देखिएको जस्तो छ कि अब नत्र मान्छे कसरी निस्किन्छ त्यहाँनिर गाडीको गाडी मान्छे पावर हुने मान्छेले अब त्यो देखिएको छ होइन।
पावर हुने मान्छेले बनाइरहेछन्, पावर लगाएर के गरेर।
अनि म अर्को एउटा कुरा चाहिँ के भन्छु भने अब बन्द हडताल गर्न, लकडाउन गर्न जस्तो सुकैले नै गर्न सक्छ, तर खोलेर सहज गर्नलाई गाह्रो छ कि हो। त्यसलाई चाहिँ बुद्धि चाहिन्छ। अब यो बुद्धि चाहिँ अहिलेको टिममा त्यति साह्रो देखिएन, देखिनुपर्छ।
जस्तो छ नि, जस्तो हामीले योभन्दा अगाडि ट्राफिक महाशाखा प्रमुख भीम ढकालसँग कुरा गर्दाखेरि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि लकडाउन अझै मिनिमम पनि 2 हप्ता योभन्दा टाइट गरेर गए मात्र यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा थियो।
हजुर,
त्यही तयारी पनि होला सरकारको, होइन? यसमा के भन्नुहुन्छ?
यस्तो छ, यो लकडाउन त अब हाम्रो 2 महिनाभन्दा तपाईँ लकडाउनै मात्र लाउने अरू काम केही पनि नगर्ने भने त अझै यो दसैँसम्म जान सक्छ होइन। किन भन्दा भाइरस भनेको त कहिले डब्लुएचओको रिपोर्टलाई आधार मान्ने हो भने यो भाइरस कहिले पनि निको नहुन सक्छ भनिसकेको छ त। भनेपछि अब चाइनाको वुहानमा फेरि पनि बल्झिरहेको अवस्था छ होइन, विश्वभरि फेरि बल्झिरहेको अवस्था छ। अब फेरि इन्डियामा कस्तो खालको प्रकोप हुन्छ त्यसको असर नेपालमा पर्ने हो। अब इन्डियामा चाहिँ जेठको अन्तिमतिर चाहिँ अब 10 लाखभन्दा माथि चाहिँ महामारीको सङ्ख्या हुने भनेर अब त्यो आङ्कलन गरिरहेको छ भने नेपालमा अब हाम्रा 40-50 लाख चान्चुन हाम्रा नेपालीहरू चाहिँ त्यहाँ हुनुहुन्छ। त्यो अब फर्किने क्रममा कति हुनुहुन्छ, अब अहिले फेरि बोर्डरको समस्याले गर्दा अब कतिलाई चाहिँ अलि प्रेसर गरेर फर्काउने हो, त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। भनेपछि अब चाहिँ बढ्ने क्रममा छ है, अब त ध्यान दिनुपर्छ।
जस्तो छ नि, जस्तो यो एउटा सङ्क्रमण अहिलेको अब तातो अर्को समस्या भनेको सीमाको समस्या छ।
हजुर
नेपाल सरकारले नक्सा जारी गरिसक्यो होइन, आधिकारिक रूपमै त्यसलाई चाहिँ जारी गर्यो।
हजुर
भारतले त्यसलाई मान्दिनँ भनेको छ, भारतको पनि त्यसमा भनाइ त आयो नि होइन, प्रतिक्रिया आइसक्यो।
हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
यस्तो कसैले मान्ने नमान्ने भएन नि त। अब एउटाको घर छ, तपाईँ हस्तक्षेप कोठामा बस्ने मान्छेले हस्तक्षेप गरेर यो चाहिँ घरै मेरो हो भने चाहिँ त्यो त दादागिरी हो नि, गुन्डागर्दी हो। इन्डियाको सधैँभरि गुन्डागर्दी चल्दैन कि। हामीले पहिलादेखि भनिरहेको छौँ कि इन्डिया हाम्रो ठुलो दाइ चाहिँ होइन, हाम्रो साथी हो, मित्र राष्ट्र हो। अब जहिले छोटे भाइ र बडा दाइ भनेर चाहिँ यस्तो हिसाबको चाहिँ अवहेलना चाहिँ गर्न मिल्दैन होइन।
हजुर,
अब हुन त अब नेपाल सरकारकै अब धेरै मान्छेहरू, हाम्रा राजनीतिक दलकै धेरै मान्छेहरू चाहिँ अब लैनचौरबाट चाहिँ चलेका भनेर आरोप लागिरहेको छ। यो अवस्थामा उहाँहरूको परीक्षा पनि हो कि उहाँहरू राष्ट्रप्रति हो कि उहाँहरू चाहिँ अब अन्तबाट तलबी खाएर चाहिँ चलेको हो भन्ने यो एउटा परीक्षा हो। अब यो सहजै रूपमा हुनसक्छ। लिम्पियाधुरा मात्र होइन नि त, हाम्रो त ग्रेटर नेपाल टिस्टादेखि चाहिँ काङ्गडासम्म त नेपाल हाम्रो हो नि त। अब हिजो हाम्रो एग्रिमेन्ट कोसँग भयो भन्दा इस्ट इन्डिया कम्पनीसँग, त्यो त सबैलाई थाहा छ त, इन्डियालाई पनि थाहा छ। अनि इन्डियासँग त हाम्रो कुनै एग्रिमेन्ट नै भएको छैन। अब बेलायत फर्किने बेलामा जब चाहिँ सबै 1950कै सन्धिलाई आधार मान्ने हो भने हिजो भएका पुराना सन्धिहरू सबै खारेज हुनेछ भनेपछि त हामीले गुमाएका भूभागहरू त इस्ट इन्डियासँग चाहिँ एग्रिमेन्ट भएर हो, त्यो भूभागै हाम्रो हो क्या। अहिले त हामी कालापानी र यो लिम्पियाधुरासम्मको चाहिँ छलफलमै यत्रो विवादित भइरहेको छ। हामीले लिम्पियाधुराकै कारणले ग्रेटर नेपाल गुमाउने हो कि भन्ने हामीलाई डर मात्र हो होइन, तर त्यो भूभाग पनि हामी नेपालीले छोड्न चाहिँ मिल्दैन। त्यो हाम्रो दावा चाहिँ राख्नुपर्छ। यदि नेपाल सरकारले सकेन भने हामीले अन्तर्राष्ट्रियकरण चाहिँ यो ग्रेटर नेपालको विषय पनि उठाउनुपर्छ।
जस्तो जय दाई, यही अहिले ग्रेटर नेपालको कुरा पनि आइराखेको छ होइन, लिम्पियाधुराको एउटा कुरा भयो, तपाईँ एउटा देशको चर्चित कलाकार हुनुहुन्छ नेपालको होइन, नेपाली चेली एउटा मनिसा कोइरालाको विषयमा अहिले भारतीय मिडियाहरूमा चाहिँ व्यापक रूपमा चर्चा भइराखेको छ। लेलिनजीले अघि के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि 40-50 लाख चाहिँ नेपालीहरू भारतमा छन्, अब उनीहरूलाई फर्काउनु नि प्रेसर बढ्छ होला भन्ने कुरो गर्दै गर्दा अब मनिसा कोइरालालाई त देश निकाला गर्ने जस्ता समाचार पनि दिइराखेको छ नि त भारतीय सञ्चार माध्यमले, कसरी हेर्न सकिन्छ यसलाई?
त्यो बारेमा मैले हिजो फेसबुक लाइभमा आएर पनि बोलेँ, मैले मोबाइल टिभीमा भिडियो पनि हालेको थिएँ होइन। त्यो जुन मिडियाहरूले त्यो एबिपी न्युज अनि अन्य केही मिडियाहरूले होइन र कति कलाकारहरू बलिउडका कलाकारहरूको ट्विटहरूमा नि मनिसा कोइरालाको विरोधमा लेखेको थियो। र एउटा के थियो भने हाम्रो इन्डियाको दाल रोटी खाने गुण अरूको गाउने भनेर भनेको छ होइन। मैले हिजो पनि भनेको थिएँ, आज पनि भन्छु, मनिसा कोइरालालाई दाल रोटी उनीहरूले भिखमा दिएको होइन। मनिसा कोइरालाले आफ्नो होइन अभिनय कौशलताले, आफ्नो रूपले होइन, आफ्नो कलाले त्यहाँ गरेर खाएको। उनीहरूले कुनै यो मनिसा कोइराला नेपालबाट आएको यसलाई दिउँ पैसा, यसलाई फिल्म खेलाउँ भनेर होइन, उहाँको ट्यालेन्टले। नत्र हाम्रो नेपालमा करोडौँ करोडौँ अरू नेपाली महिलाहरू पनि हुनुहुन्छ नि, सबैलाई लगेर फिल्म खेलायो भने त होइन। तर मनिसा कोइरालामा केही विशेष प्रतिभा थियो, त्यो कारणले गर्दाखेरि उहाँले आफ्नो काम र कलाले खाइरहनु भएको छ। र जुन कलाकारहरूले उहाँको खेदो खन्नुभयो, जुन मिडियाले खेदो खन्नुभयो होइन, त्यो उहाँहरूको औकात देखिन्छ कि त्यहाँबाट। किनभने मनिसा कोइरालाले बलिउड फिल्म इन्डस्ट्रिजको लागि होइन धेरै इँटा थप्ने काम गर्नुभएको छ। जस्तो उहाँको पहिलो फिल्म सौदागरदेखि नै, चाहे त्यो 1942 लभ स्टोरी, अग्नि साँची, जति पनि फिल्म छ उहाँको हिट फिल्महरू धेरै छन्। त्यो त उहाँहरूको बलिउड फिल्म इन्डस्ट्रिजलाई त उहाँले धेरै आफूले चाहिँ उहाँले चाहिँ योगदान दिनुभएको छ। बरु नेपाली चलचित्र क्षेत्रमा उहाँको योगदान कम छ। उहाँले जम्मा दुईवटा फिल्म खेल्नुभयो, फेरि भेटौँला पहिला, पछि धर्मा। तर जति पनि उहाँको आफ्नो जुन युवा अवस्था जोस हुन्छ नि, त्यो त उहाँको बलिउड इन्डस्ट्री बनाउनमा उहाँले खर्च गर्नुभएको छ नि त। पहिला पहिला मनिसा कोइरालाजीहरू फिल्म खेल्दाखेरि बलिउडको अहिलेको जस्तो मार्केट थिएन विदेशमा। पहिला उहाँ पनि होइन 1-2 करोड, 4 करोड, 2-4 करोडमा फिल्म बन्थ्यो, जुन अहिले नेपालमा पनि बन्छ। पछि उहाँहरूको इन्ट्री भएपछि होइन, जस्तै मनिसा कोइराला, शाहरुख खान उनीहरूको इन्ट्री भएपछि पछि विदेशमा बढायो त हो नि। भनेपछि मनिसा कोइरालाको त ठुलो योगदान छ। त्यत्रो योगदान दिएको मान्छेलाई होइन यस्तो खेदो खन्नु भनेको, त्यही पनि मनिसा कोइरालाले आफ्नो देशको लागि बोलेको हो नि त, आफ्नो देशको लागि बोल्न पाइँदैन। भनेपछि त्यो इन्डियन मिडिया, इन्डियन कलाकारहरूको औकात कतिको छ भन्ने त्यहाँबाट देखिन्छ। यो नेपालमा त्यो हलमा गएर त्यो महँगो महँगो टिकट किनेर हिँड्ने हेर्ने नेपाली दर्शकवृन्दहरूलाई भन्न चाहन्छु म होइन, एकदम के अरे टाउकोमा राख्नुहुन्थ्यो हाम्रो नेपाली कलाकारलाई, पैँतालामा पनि नराख्ने, ए नेपाली कलाकार भनेर एकदम नाक खुम्चाउने हुन्थ्यो होइन। तर अहिले उनीहरूले विदेशी फिल्मलाई माया गर्दाखेरि के गर्यो उनीहरूले। र अनि अहिले एउटा सानो कुरो अहिले हाम्रो लेलिनले भन्दाखेरि जुन त्यो बडे भाइ र छोटे भाइको कुरो थियो नि, तर इन्डियाले कति ठाउँमा भाषणमा पनि मैले देखाएको छु, नरेन्द्र मोदीकै भाषणमा नि एकचोटि नेपाल आउँदाखेरि भन्नुभएको थियो, नेपाल हमारा के अरे छोटा भाइ है कि के भनेर होइन। म चाहिँ के भन्छु होइन, इन्डिया चाहिँ सानो भाइ हो, हामी ठुलो दाइ हो कि। जब इन्डिया अङ्ग्रेजहरूको गुलाम हुँदाखेरि हाम्रो नेपाल स्वतन्त्र राष्ट्र थियो होइन, किनभने अङ्ग्रेजहरूको गुलाम त उनीहरूले त वर्षौँ गरे हो नि, त्यो बारेमा उनीहरूले त्यो बलिउड फिल्मबाटै देखाइरहनु भएको छ होइन।
हो।
अङ्ग्रेजको गुलाम गर्ने उनीहरू, तर हाम्रो नेपाली पहिला होइन वीर गोर्खाली भनेर चिनियो हाम्रो पुर्खाहरूले गर्दाखेरि होइन। तर नेपाल र हामी नेपाली चाहिँ पहिल्यैदेखि स्वतन्त्र थियौँ। देशको हिसाबले भन्यो भने नेपालभन्दा भाइ इन्डिया अथवा भारत हो। अनि के अरे उनीहरूको देश ठुलो छ भन्दैमा हाम्रो देश सानो भूभागमा सानो छ भन्दैमा छोटे भाइ भनिदिने। जस्तै मानिलियो मेरो दाइ सोभित दाइ मभन्दा सानो छ नि त होइन, हाइट पनि सानो छ, जिउ पनि सानो छ, अनि सोभित दाइलाई म दाइ नभएर भाइ आइज भन्ने। अनि त्यो इन्डियाको गल्ती हो, त्यो इन्डियाको दाइ हामी हो, बडे भाइ हामी हो, छोटे भाइ उनीहरू।
जस्तो छ नि तपाईँको चाहिँ नि अगाडि एउटा ऋतिक रोशनको केस पनि नेपालले भोगेको हो, त्यति बेला मान्छेहरूले ज्यान पनि गुमाए होइन।
पहिला घुमायो, चाबेलमै घुमायो।
अहिलेको अवस्था होइन, अहिलेको अवस्था के हुन सक्थ्यो? जस्तो सामान्य अवस्था, यो महामारीको अवस्था नभइदिएको भए के हुन सक्थ्यो यो कुराले?
यो जस्तै ऋतिक रोशन जब कि उहाँ त इन्डियन कलाकार थियो होइन, उहाँको बारेमा त्यति चिज आउँदा त यहाँ त्यत्रो आन्दोलन भयो, मारामार भयो होइन। मनिसा कोइराला त नेपाली छोरी हुन्, नेपाली चेली हुन् होइन। जुन चिज उहाँहरूले गर्नुभएको थियो त्योभन्दा ठुलो काण्ड मचिन्थ्यो यदि लकडाउन नभएपछि, मलाई त्यस्तो लाग्छ। किनभने बोल्ने बेला त्यो त्यहाँका मिडियाहरू, केही मिडियाहरू केही कलाकारहरूले बोल्नुहुन्छ होइन, तर यहाँ बस्ने इन्डियन मान्छेहरू नेपालमा धेरै छन् नि त, उहाँहरूलाई यहाँ तनाव हुन्थ्यो। अनि हाम्रो नेपालीहरू पनि इन्डियामा धेरै हुनुहुन्छ, अनि उता फेरि इन्डियाहरूले नेपालीलाई कुट्थ्यो होला, अनि त्यो आफै झगडा पर्थ्यो कि। यस्तो चिज त्यत्रो ठुल्ठुलो मिडिया, उनीहरूको त ए ग्रेडका मिडियाहरू हो नि त, उनीहरूले त्यो ल्याउनै हुन्न थियो। र हाम्रो नेपाली मिडियाहरूले पनि होइन त्यो मनिसा कोइरालाको बारेमा ठुल्ठुलो मिडिया भनिन्छ नि, त्यो मैले हिजो त्यति देखिनँ कि, त्यति
सपोर्टमा देखिएन।
सपोर्टमा पनि देखेन, त्यति स्थान दिएको पनि देखेन कि। अनि हाम्रो मिडिया कहाँबाट चलाएको छ त्यो पनि थाहा छैन होइन, हाम्रो मिडिया हो कि विदेशीको मिडिया हो त्यो पनि बुझ्न सक्दिनँ म त।
लेनिनजी, जस्तो यो कुरा चाहिँ एकदम समाचारहरूमा व्यापक आइराखेको छ, तपाईँले पनि हेर्नु भएको होला, तपाईँले चाहिँ कसरी लिनुभएको छ?
पक्कै पनि राष्ट्रियताको विषयमा चाहिँ राष्ट्रप्रति हरेक नागरिक वफादारै हुन्छ। जतिसुकै धन सम्पत्ति कमाओस्, जतिसुकै इज्जत कमाओस्, बाहिर चाहिँ हुन सक्ला होइन, आफ्नो देशमा जतिसुकै अपमान हुन सक्ला होइन, तर राष्ट्रियताको सवालमा सबै एक हुन्छन् होइन। यो उहाँले पनि एउटा देखाउनु भयो, जुन मनिसा कोइरालाजीले यत्रो चाहिँ लगानी गर्नुभएको छ, उहाँको परिवार त अब हेर्ने हो भने नेपालको राजनीतिमा ठुलो योगदान गरेको हो नि त। हिजो मुक्ति आन्दोलनदेखि अहिलेसम्म चाहिँ परिवारकै एउटा होल्डमा छ भनेपछि उहाँ मात्र होइन, अब अपमान त उहाँ त देखिनु भयो अहिले अपमानको उसमा धेरै मान्छेलाई अपमान गरिन्छ नि, अब बहादुर भनेर भनिन्छ, के भनिन्छ होइन। अब किन भन्दा हामी पहिलो कुरा त हाम्रो नेताहरू चाहिँ बिकेको कारणले हेपेको, हामी सक्षम हुन्थ्यौँ, हामी चाहिँ एकदम चाहिँ गौरव गर्न लायकको कामहरू गर्थ्यौँ भने उहाँहरूले हेप्न सक्ने ठाउँ त हुन्थेन। तपाईँ हाम्रै कारणले उहाँहरूको देशको सीमा आज जोगिएको छ, हाम्रै दाजुभाइको चाहिँ रगत बगेर उहाँको सीमा चाहिँ जोगिएको छ होइन। अनि आज उहाँहरूले त्यति गर्दाखेरि पनि अब चुसम्म चाहिँ नेपाली राजनीतिले एउटा विज्ञप्ति ननिकाली, नेपाल सरकारले चाहिँ त्यो कुरा चाहिँ नगर्ने, यो त ठुलो कुरा हो नि होइन। उहाँको मिडियाको त कुरा नगरौँ, त्यो मिडिया त भाइरस हो त्यहाँको, यो अहिलेको कोरोना भाइरस भन्दा नि खतरा भाइरस हो। यो पाकिस्तान र इन्डियाको लडाइँ नै त्यो मिडियाले नै गराएको होला, सायद त्यही कुरा चाहिँ नेपालमा गराउन खोजेको होला, त्यो चाहिँ सम्भव छैन होइन। त्यस्तो मिडियाको केही पनि लाग्ने अवस्था छैन। तर अहिले जसरी भने नि उहाँहरूलाई चाहिँ के लाग्छ भने यो लिम्बिया धुरा यो लगायत चाहिँ उहाँहरूकै हो, यो नेपाली उहाँहरूको पढाइमै के पढाइन्छ भने नेपालै एउटा इन्डियाको चाहिँ भूभाग हो भन्ने जसरी पढाइन्छ। अब हिजो त एकदम अचम्मको न्युज पनि अर्को सुन्यो कि जनकपुर र कपिलवस्तु नै इन्डियाको थियो, पछि चाहिँ ब्रिटिसहरूले दियो भनेर यस्तो बकमबसी कुराहरू छ कि। अब इतिहासदेखि नेपालीले सपोर्ट नगरेको भए अहिले होइन, परापूर्वकालदेखि हामी राम रावण युद्धकै कुराहरू हेरौँ होइन, महाभारतकै कुरा हेरौँ, यदि नेपाल भूभागबाट चाहिँ कुनै सहयोग हुन्थेन भने उहाँहरूको केही अस्तित्वै थिएन कि न इतिहासमा थियो न अब भविष्यमा हुनेछ होइन।
तपाईँको चाहिँ नि मिडियामा आउँदाखेरि चाहिँ नि त्यहाँ प्रयोग गरिएको भाषा, त्यही मनिषाकै अलिकति जोडेँ, त्योसँगै चिन पनि जोडिएको छ अहिले।
हजुर हजुर।
उनीहरूले दिएको समाचारमा चाहिँ खाओगी भारत कि गाओगी चिन कि होइन, चाइना युज नेपाल भनेर चाहिँ त्यो खालको उनीहरूले स्लोगनै बनाएर दिइराखेको अवस्था छ होइन। यसलाई
इन्डियाका खाना चाइनाका गाना भनेर दिइरहेको थियो।
यस्तो हो, जब मान्छेको चाहिँ बौद्धिक तर्क शक्ति सिद्धिन्छ नि त्यस्ता मान्छेहरूले गाली गलौजमा चाहिँ उत्रिन्छन् कि। इन्डियाको कुनै अस्तित्वै छैन भने उनीहरूको न आफ्नो संस्कृति छ न भाषा छ, यिनीहरू त कस्ता खालका मान्छे हो नि, एकदम थर्ड क्लास हो क्या। इन्डियाको मिडिया त झन् थर्ड क्लासै हो, यिनीहरूसँग बौद्धिक तर्कै छैन। तर्क हुनेले त्यस्ता खालको शब्द प्रयोग गर्दैन नि त, किन भन्दा नेपालीले त्यो लेभलमा शब्द कहिले पनि जस्तो सुकै मार परे पनि हामीले त्यत्रो चाहिँ लकडाउनै अब एक हिसाबले बोर्डरै लकडाउन गरे उनीहरूले हाम्रो होइन, नाकाबन्दी नै गरे, तैपनि हामीले त्यस्तो खालको चाहिँ आरोप प्रत्यारोप त्यस्ता खालका शब्दहरू प्रयोग गरेनौँ होइन।
नराम्रो।
तर उनीहरूको के भन्छ, उनीहरूको तर्क शक्ति नै छैन कि उनीहरू गुन्डा हो, एक हिसाबको गुन्डै हो होइन। जस्तै अस्ति प्रधानमन्त्रीले भन्नुभयो चारतिर चाहिँ सिंहको टाउको राख्ने अनि सत्यमेव जयते भनेर लेखेर हुँदैन नि त, त्यो त वास्तविकता हुनु पऱ्यो नि। उहाँहरू त धर्मको आडमा होइन त्यो देखावटी चाहिँ गर्ने हो, जस्तै अहिले हाम्रो नेपाल सरकारले गर्छ नि, बोल्ने राम्रो राम्रो गर्नु नपर्ने त्यस्तै हो त्यो। उनीहरूको चाहिँ गुन्डा हो कि, गुन्डाभन्दा फरक पर्दैन। अब गुन्डाभन्दा पनि शब्द अलि फराकिलो पारेर हेर्ने हो भने यिनीहरू चोर फटाने हो कि।
जस्तो
गुन्डा नि कस्तो गुन्डा छ अलिकति थपिदिइहाल्छु। म त्यस्तै कामले म इन्डिया धेरै ठाउँमा घुमेको छु होइन।
यिनीहरू जस्तै इन्डिया भनेपछि त्यहाँको जनताहरू पनि इन्डिया भन्नु नि त, उनीहरू यस्तो टाइपको गुन्डा कि होइन, मलाई नेताहरू पनि त्यस्तै हुन्छ जस्तो लाग्छ होइन। नेपालीहरू इन्डियामा धेरै छन् नि त, अनि यस्तो गुन्डा कि थर्काउन आउने कि, जस्तै म अब यहाँ सबै इन्डियन मान्छेहरू हो, म एक्लै भएँ नेपाली होइन, थर्काउन खोज्ने अनि मैले हाइट गर्दैछु भागिहाल्ने गुन्डा फेरि रियलमा मैले देखाएको छु कि, त्यस्तो लाग्छ। अब
उनीहरूको मनोबल चाहिँ कमजोर हुने
नेपाली त एउटा कुरो होइन, त्यो हाम्रो रगतमै के छ कि त्यो होइन, म मात्र आफूलाई भन्दिनँ, म जति पनि नेपाली देख्छु होइन, उहाँहरूको एउटा ब्लड चाहिँ तातै हुन्छ कि मलाई चाहिँ त्यस्तो लाग्छ।
जस्तो छ नि। अहिले कतिपय कुराहरू जस्तो सेना प्रमुखले अलि अगाडि बोलेको थियो, केही मिडियामा आयो सेना प्रमुखले बोलेको सही थियो, त्यो समाधानै भइसकेको थियो विवाद सीमाको भन्ने कुरा थियो। पछिल्लो समय उचालिराखेको के छ भन्दाखेरि चीनबाट चाहिँ नेपाल परिचालित छ, त्यो चाहिँ भारतको भूमि हो, नेपालले चाहिँ अनावश्यक दाबी गर्यो भन्ने कुरा छ।
यस्तो छ, अब त्यो मिडियाको खासै त्यो अर्थ पनि छैन, त्यो बकमफुसी हो तिनीहरू होइन, तिनीहरू त गुन्डै हो। अब गुन्डाको कुरा लिएर बुद्धिजीवीहरूले त्यसमा छलफल चलाउनुपर्छ जस्तो मलाई लाग्दैन कि। हामी त रेडी छौँ अलरेडी, किन भन्दा नेपाल सरकारमा अब 60 प्लसका नेताहरूले होल्ड गरेको कारणले हामी केही पनि गर्न नसकेको, विकास पनि गर्न नसकेको र हामी अगाडि बढ्न नसकेको मात्र हो होइन। यदि हाम्रो 60 प्लस नेताहरूलाई चाहिँ हामीले एउटा थिङ्क ट्याङ्कको रूपमा, सल्लाहकारको रूपमा चाहिँ एउटा पुस्तान्तरण गर्न सक्यौँ, युवा पुस्तालाई हामीले अगाडि ल्याउन सक्यौँ भने होइन, इन्डिया होइन, इन्डिया जस्ता हजारौँ गुणा शक्तिशाली देशहरूसँग हामी सजिलै हाम्रो उहाँहरू बौद्धिक तर्कमा पनि हामी सहज रूपमा गर्न सक्छौँ र सैनिक चाहिँ शक्तिकै प्रयोग गर्ने हो भने हामी लड्न सक्छौँ कि। लड्नबाट हामी अहिलेसम्म डराएकै छैन कि। गोर्खा हो नि त, हामीले दुनियाँको देश त जोगाएको छौँ, आफ्नो देश जोगाउनको लागि हामी गर्न सक्दैनौँ भने मजाले सकिन्छ। तर कस्तो भने उताकै दाना पानी खाएको कारणले केही नेताहरूले डिसिजन गर्न नसकेका मात्र हुन् होइन। यदि युवा नेतृत्वको हातमा देश हुन्थ्यो भने अहिले चाहिँ कालापानी र लिम्पियाधुरामा दुईवटा बटालियन सेना हामी पठाउन सक्थ्यौँ कि, लड्न मजाले सक्छौँ। उनीहरूको त्यो हिम्मतै छैन। त्यो हाम्रै गोर्खा फौज चाहिँ बोर्डरमा ल्याएर राख्ने हो उनीहरू लड्ने भनेको, उनीहरूको त्यो तागत पनि छैन। तर यसको मतलब यो होइन कि हामीले वारै गर्नुपर्छ भन्ने त होइन। यदि हाम्रो भूभागमाथि, हाम्रो अस्मितामाथि, हाम्रो आमाकै छातीमाथि कुल्चिन आउँछ भने हामी कुनै पनि नेपाली छोराछोरी चाहिँ चुप लाएर बस्न चाहिँ मिल्दैन।
जस्तो अहिले नक्सा आयो नि, नक्सा आइसके पछाडि अबको स्टेप के हुन सक्ला, के गर्नुपर्छ?
अबको स्टेप के भने त्यो हाम्रो भूभाग हो, सर्लक्क सेना लगाएर राख्ने हो, सबै बोर्डरमा चाहिँ सेना राखेपछि सकिन्छ वाल 20 फिटको वाल लाउने हो, सकिन्न भने तारबार लाउने हो होइन। अब अहिलेको सरकारले त सक्छ भन्ने हामी विश्वास गर्न सक्दैनौँ, तर अब आउने नयाँ जुन सरकार बन्छ, जुन इलेक्सन आउँछ, त्यसमा चाहिँ हामीले बढीभन्दा बढी युवाहरूलाई चाहिँ प्रमोट गरेर बढीभन्दा बढी युवाहरूलाई चाहिँ जिताएर त्यो सरकारको नेतृत्व युवाको हातमा चाहिँ पुर्याउन सक्यौँ भने हामीले 20 फिटको वाल पनि लाउन सक्छौँ। हाम्रा युवाहरूलाई यहीँनिर चाहिँ सबै 18 वर्षभन्दा माथिका युवाहरूलाई चाहिँ सबैलाई सैनिक तालिम दिएर चाहिँ हरेक क्षेत्रमा चाहिँ एक्टिभ गराउन पनि सक्छौँ, हाम्रो राष्ट्रियता पनि जोगाउन सक्छौँ। र यो केही पनि ठुलो कुरा होइन, यो लिम्पियाधुरा होइन कि हामी ग्रेटर नेपालै फिर्ता ल्याउन सक्छौँ भन्ने हाम्रो चाहिँ हिम्मत छ कि।
जस्तो तपाईँले भन्नुभयो यो सरकारले सक्दैन, फेरि त्यति भन्दै गर्दा कतिपय मान्छेहरूले त केपी ओली जस्तो राष्ट्रवादी कोही पनि छैन, केपी ओली जस्तो आँट भएको मान्छे कोही पनि छैन भन्छन् नि त, आँटिलो सरकारले त सक्ला नि।
बोलेर भयो नि इन्डियालाई तर्साइदिनु भयो होइन, त्यति चाहिँ एउटा राम्रो कुरा हो होइन। यहाँ अब उहाँले बोलेको कुरा नेपाली जनताले कतिको पत्याउँछन् पत्याउँदैनन् चाहिँ उहाँको योगदानलाई पनि फेरि हामीले नकार्न खोजेको होइन। उहाँले योगदान त ठुलो गर्नुभएको छ होइन। हिजो चाहिँ त्यति एउटा प्रजातन्त्रदेखि अहिले गणतन्त्रसम्म उहाँहरू जस्ता मान्छेको भूमिका छ, उहाँलाई हामीले सम्मान गर्नुपर्छ होइन। अब ठुलै राष्ट्रवादी हो कि होइन त अब सबैलाई थाहा छ नि, अब हामीले भन्नुपर्छ जस्तो लाग्दैन होइन। अब राष्ट्रवादीको चरित्र के हुन्छ नि, राज्यको चरित्र कि सीमा बढाउने, जनताको चाहिँ जीवनस्तर उकास्ने दुइटै हुनु पऱ्यो नि त। यहाँ त केही देखेको छैन, हाम्रो त दिन प्रतिदिन 74 ठाउँमा त हाम्रो चाहिँ सीमा नाका चाहिँ खुम्चिरहेको अवस्था छ। अहिले त लिम्पियाधुरा देखियो होइन। तपाईँ चाहिँ अब धेरै ठाउँ छ कि अब यो तराईको जिल्लामा हेऱ्यो भने त धेरै ठाउँमा हाम्रा दाजुभाइहरू रुँदै कराउँदै गरेको स्थिति छ। अब त्यता पनि हामीले बिस्तारै ध्यान दिनुपर्छ होइन। अब हुन त त्यो भूभाग महत्त्व के छ के छैन भने त्यो ऐतिहासिक कुरा भयो, अब त्यो हुन पनि सक्ला नहुन पनि सक्ला। अब राष्ट्रवादी हो होइन त उहाँ एक्लै राष्ट्रवादी होइन नि त, उहाँको टिम छ होइन, उहाँको सचिवालय छ, पार्टी छ, सरकार छ, सरकारमा मन्त्री छ होइन, फेरि त्यो सरकारभित्र सेना छ, पुलिस छ, सबै छ नि त, सबैको एउटा हौसलाले उहाँ भएको। तर अस्ति एउटा चाहिँ वामदेव गौतमले एउटा लेख्नु भएको थियो, मलाई एकदम राम्रो लागेको छ कि डिसिजन सबैले चाहिँ प्रेसर गरेर लेख्ने, देवत्वकरण चाहिँ व्यक्ति केन्द्रित गरेर त्यो चाहिँ हुँदैन है। त्यो चाहिँ मान्छेले देवत्वकरण गर्ने, काम चाहिँ केही नगर्ने। हुन त देवताले केही पनि गर्दैन, ढुङ्गै हो देवता, त्यो अनुसारले मान्छेले व्याख्या गर्न खोज्या हो कि उहाँ चाहिँ ढुङ्गा हो, ढुङ्गाले केही पनि गर्दैन, त्यो भएर उहाँलाई देवत्वकरण भनेको हो कि त्यो हिसाबमा हो रहेछ भने त ठिकै हो।
उहाँले केही गर्नु भएको छैन, उहाँलाई देवत्वकरण गर्दा नि फरक त पर्दैन, ढुङ्गाले के गर्छ गर्दैन नि त उहाँ। अब त्यो हो भने चाहिँ हामीले धेरै व्याख्या नगरौँ, तर राष्ट्रियताको विषयमा को कतिको छ भन्ने त्यो इतिहासदेखि सबैलाई थाहा छ कि को कहाँबाट परिचालित छ भन्ने कुरा चाहिँ अब उहाँ हुनुहुन्न भन्न खोजेको त होइन होइन, तर जुन ढङ्गले अहिले व्याख्या गरिएको छ नि त्यो लेभलको हो कि होइन त?
तपाईँ जस्तो तपाईँहरू भन्नुहुन्छ नि नेताहरूलाई 60 वर्ष पछि चाहिँ शासन गर्न नदिउँ, कार्यकारी पदमा पनि नराखौँ तपाईँहरू भन्नुहुन्छ, आफ्नो पालो नआउला भनेर हो?
हजुर, अब त्यस्तो त भन्न मिल्दैन, पालो होइन कि यो तपाईँ माओले एउटा भनाइ भन्नुभएको थियो कि होइन, हुन त कम्युनिस्टहरूले अलिक बढी व्याख्या गर्छ यो विषयमा। यो देश हाम्रो पनि हो, तर यो देश युवाहरूको हो, अन्तिममा यो देश युवाहरूको भन्छ। किन भन्दा उहाँहरूले अब कति वर्ष देशलाई होल्ड गर्न सक्नुहुन्छ भनेको 10 वर्ष 15 वर्ष हो नि त, सबै 60 क्रस 70 क्रस हुनुभयो। तर हामी त अब 20 वर्ष 30 वर्षको छौँ, अझै हाम्रो त 40-50 वर्षसम्म त देशमै बस्नु छ, गर्नु छ भनेपछि त्यसको चाहिँ व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ एउटा सही ट्रेनिङ दिने अवस्था पनि यही अवस्थामा हो नि त। उहाँलाई सिकाउनु पऱ्यो। तपाईँ सेनामा चाहिँ 60 क्रसै नभइकन तपाईँ निकाल्नुहुन्छ, पुलिसमा 60 क्रसै नभइकन निकाल्नुहुन्छ, निजामतीमा नि तपाईँ 60 क्रसै नभइकन निकाल्नुहुन्छ होइन। राजनीति त प्याहो त होइन नि त, यो त अब कसैले दाइजो दिएको जस्तो ल त चाहिँ नमरुन्जेलसम्म खाइराख भनेको जस्तो होइन नि। उहाँहरूले अब त्यो योगदान दिन सक्नुभयो त, हिजो युवा अवस्थामा जुन योगदान दिनुभयो उहाँहरूले, जति गर्नुभयो, जति राष्ट्रियताको विरुद्धमा आन्दोलन गर्नुभयो, आज सत्तामा हुनुहुन्छ उहाँहरू सबै 60 क्रस हुनुहुन्छ होइन। यो पार्टी ऊ पार्टी नभन्नु, सबै तराईदेखि पहाडसम्म होइन, विभिन्न काङ्ग्रेसदेखि कम्युनिस्टसम्म उहाँहरूको नेतृत्व चाहिँ उमेर हेर्नुहोस् होइन, उहाँहरूको डिसिजन क्षमता हेर्नुहोस्, देखिन्न नि त। राष्ट्रको विषयमा केही पनि छैन। जब सडकमा युवाहरू निस्किन्छन्, जब सडकमा मसालहरू बल्न थाल्छ, जब सडकमा चाहिँ युवाहरूको आवाजहरू बुलन्द हुन थाल्छ, तब बाध्यताले उहाँहरूले डिसिजन गर्ने हो कि उहाँहरूले स्वस्फूर्त रूपमा डिसिजन गर्न सक्नुहुन्न, किन भन्दा त्यो क्षमता हुँदैन रहेछ कि।
जय दाई, के लाग्छ तपाईँलाई?
यसमा चाहिँ लेनिनले भने एकदम सही कुरो, युवा मान्छेहरू आउनै पर्छ। हाम्रो काङ्ग्रेसमा होस् चाहे कम्युनिस्टमा होस् चाहे राप्रपा होस् होइन, अब अहिले नयाँ अर्को अब राजावादी भन्ने कति निस्केको छ, जहाँसुकै नेतृत्व गर्ने मान्छे छ नि 60 न 60 65 70का छन् कि उहाँहरूलाई के छ भने त्यसको लागि मेरो लागि मसँग चाहिँ एउटा राम्रो आइडिया छ कि के थाहा छ, एउटा नेताहरू भनेको नि के हुन्छ भने होइन, प्रायः नेताहरू मात्र भन्दैन, प्रायः मान्छेहरूमा भित्री एउटा ऊ चाहिँ इच्छा के हुन्छ भने होइन, नाम कमाउने दाम कमाउने। दाम त यत्रो वर्षमा कमाइसक्नु भएको छ उहाँहरूले होइन, रहेको कुरो नामको होइन, उहाँहरू 60 नायकको सबै नेताहरूलाई होइन, उहाँहरूलाई लेनिनले भने जस्तै उहाँहरूले अब स्वेच्छाले बाहिर आउनु पऱ्यो, उहाँहरूको नामको लागि बरु हाम्रो फिल्म छँदैछ होइन, नेपाली फिल्म खेल्नुहोस् पऱ्यो होइन, किन कलाकारको नाम हुन्छ नि त होइन,
त्यहाँ चाहिँ 60 वर्षको हद लागू हुँदैन कलाकारी?
कलाकारमा त हुँदैन नि, कलाकारमा त आफूले सकुन्जेल आफ्नो शरीरले साथ दिउन्जेल होइन, एक्टिङ गर्न सकुन्जेल जहिलेसम्म खेले नि भयो नि, तर एक्टिङ हाम्रो नेताले भयङ्कर राम्रो गर्नुहुन्छ,
एक्टिङ गर्नमा उहाँहरूले कलाकारलाई पनि मात दिनुहुन्छ,
अनि हँसाउन पनि एकदम च्याम्पियन हुनुहुन्छ। मैले हिरो नम्बर 1 फिल्ममा एउटा डाइलगै बनाएको छु, हेरेको थिएँ, मेरो एउटा डाइलग छ क्या, हिरो नम्बर 1मा मैले राखेको छु, म चाहिँ हँसाएकै एउटा डाइलग बोलिरहेको छु कि म नै अझ धेरै हँसाउने भएको छु, म पनि यो देशको प्रधानमन्त्री बन्छु कि क्या राखेको कुरा छु कि।
हजुर,
मैले होइन, अब यो वृद्ध नेताहरूलाई होइन, यदि उहाँहरू आफैले के आफ्नै स्वेच्छाले, जस्तै काङ्ग्रेसको वृद्ध जो नेताहरू हुनुहुन्छ उहाँहरूले होइन आफ्नो उहाँहरूको पार्टीमा पनि छ नि त यङ लिडरहरू, उहाँहरूलाई अगाडि बढाउने हो क्या, उहाँहरूले त गाइड गर्ने हो नि त, उनीहरूको
पुस्तान्तरण हुनुपर्छ नि त्यो त।
उमेर जति बढ्दै गएको छ उहाँहरूको अनुभव धेरै हुन्छ नि त, त्यो अनुभव नयाँ पुस्तालाई सेयर गर्ने हो होइन, सिकाउने हो। उहाँहरू त आफै बसिरहने, फेरि त्यो भन्दा फेरि बुढा नेता रिसाउला फेरि अस्ति हाम्रो प्रधानमन्त्रीज्यूले 3 घन्टा भाषण ठोकिदिनु भयो अरे, स्टेमिना चाहिँ रहेछ क्या, इम्युनिटी पावर चाहिँ एकदम बुढाको दौरै रहेछ।
जस्तो
म एकदम त्यो कुरामा एकदम सहमत छु। नेपालमा यदि नेपाल बनाउने हो भने होइन, अहिले जुन लेनिनको जुन त्यो ऊ कुरा छ सीमाको बारेमा पनि होइन, त्यो हरेक कुरा जस्तै यङ जेनेरेसन छ होइन, नयाँ नयाँ आइडिया हुन्छ कि। अब उहाँहरूको त हामीले धेरै देखिसक्यो त, यत्रो वर्ष भइसक्यो होइन, प्रजातन्त्र भनेर आयो, लोकतन्त्र भनेर आयो, अब गणतन्त्र छ होइन, अब अझ के के तन्त्र आउला, तर नेताहरू एउटै अनुहारको राजा हुँदा नि त्यही नेता हुन्छ, मन्त्री त्यही मन्त्री भइरहेको हुन्छ, त्यही मान्छे प्रधानमन्त्री भइरहेको हुन्छ, त्यही मान्छे सभासद भइरहेको हुन्छ होइन। अब राजाको गणतन्त्र आयो, त्यो बेला नि उहाँहरू नै हुनुहुन्छ, अब चेन्ज हुने कहिले त
तपाईँले चाहिँ के सोच्नु भएको छ? तपाईँ राजनीतिमा लाग्नुहुन्छ, अब नेताहरूलाई फिल्म क्षेत्रमा बोलाएपछि त ठाउँ पनि त खाली गर्नु पर्ला।
होइन। राजनीतिमा छ नि हाम्रो लेनिनजीहरू हुनुहुन्छ, अरू अन्य युवा नेताहरू धेरै हुनुहुन्छ, जस्तै काङ्ग्रेसमा पनि छन्, कम्युनिस्टमा पनि छन्, राप्रपामै होलान् होइन।
अनि सबैजना राजनीतिमा आउनुपर्छ पनि छैन। जस्तै हाम्रो म फिल्म खेल्छु, फिल्म सकेसम्म मैले फिल्म हेरुन्जेल दर्शकहरूलाई मनोरञ्जन कसरी दिन सकिन्छ त्योतिर ध्यान दिने हो। अब पछि आएछ भने देखा जाए।
लेलिनजी, जस्तो तपाईँले भन्नुहुन्छ नि, अरूले पनि भनेको छन्, अझ बढी तपाईँले भन्नुहुन्छ त्यो कुरालाई होइन, 18 वर्ष पुगेका हरेक नागरिकलाई चाहिँ सैन्य तालिम दिउँ। फेरि केही पक्षहरू के छन् भन्दाखेरि अब सबै सैनिक भएपछि त देश चाहिँ गृहयुद्धमा जान्छ होइन, यो चाहिँ यसले चाहिँ एउटा समाजलाई चाहिँ भाँड्ने काम गर्छ, एकतालाई भाँड्ने काम गर्छ पनि भन्छन् नि।
यस्तो हो, अब यसको मतलब यो होइन कि उसले सधैँभरि सेनामै जीवन बिताउनुपर्छ भन्ने होइन। हामीले चाहिँ के भने 1 वर्ष 2 वर्ष कति हुन्छ सैन्य तालिम चाहिँ सबैले लिनुपर्छ, किनभने देशको सीमाको लागि अथवा चाहिँ आफ्नै शरीरको सुरक्षाको लागि पनि त त्यो सधैँभरि एक्टिभ त हुनु पऱ्यो नि। अब
अलिकति थपिदिइहाल्छु यसमा अनुशासनको लागि पनि एउटा होइन, एक्सर्साइज ट्रेनिङ भनेको अनुशासनमा राख्छ कि त्यो पनि।
हजुर, अनुशासनको लागि हो, त्यो अनुशासनको लागि पनि भयो। अर्को कुरा परिआयो भने तपाईँ जुन देशमा सेना छैन त्यो देशलाई त हेप्छ नि। तपाईँ इन्डियाकै कुरा गर्नुभयो भने उसको मिडियाले भन्छ हामीसँग चाहिँ 14 लाख सेना छ, नेपालसँग 90,000 पनि छैन भन्छ। त्यो हो नि त। हाम्रो आज चाहिँ सबै हाम्रो नागरिकलाई चाहिँ एउटा सैन्य तालिम, अहिले त हाम्रो तेक्वान्डो भनिन्छ, कराते भनिन्छ, बक्सिङ भनिन्छ, त्यो पनि एक हिसाबको सैन्य तालिमै हो होइन, त्यो पनि हुन्छ। तर त्यसले चाहिँ अनुशासनमा अलिक कम राख्छ र सैन्य तालिममा चाहिँ अनुशासित सहितको चाहिँ भिजन देखाइन्छ। त्यो पछि त तपाईँहरू पढ्न चाहनुहुन्छ, इजरायलले गरिरहेको छ त अनिवार्य तपाईँ 3 वर्ष चाहिँ सैन्य 18 वर्ष पुगेपछि सेनामा काम गर्नै पर्छ। त्यसपछि तपाईँ मन लाग्छ भने सेनामा निरन्तरता दिनुहुन्छ, मन लागेन भने तपाईँ अरू काम गर्नु पाउनुहुन्छ होइन। हामी 3 वर्षै नभनौँ तर 1 वर्ष 1.5 वर्ष कति हुन्छ त्यो कोर्स चाहिँ पुरा गऱ्यौँ भने परिआएको खण्डमा हामी सबै सेना हो है, देशको लागि हामी सेना हो भन्ने एउटा त्यो म्यासेज चाहिँ हामीले फ्लो गर्न सक्यौँ भने चाहिँ संसारमा हामी कसैको अगाडि छोटे भाइ र कसैको अगाडि दयाको पात्र चाहिँ हुनु पर्दैन।
हो, यो चिज नियम लाग्यो भने म अहिले पनि सेनामा ट्रेनिङ लिन तयार छु म अझ पनि। त्यो सही हो, हरेक नेपाली होइन आत्मबल बढ्छ क्या। जस्तै म मार्सल आर्टको खेलाडी हो होइन, म के कराते खेले हो र अहिले चाहिँ म बुदोकाई करातेमा छु। म बुदोकाई करातेको ब्याकग्राउन्ड पनि हो होइन। त्यो खेलले एउटा आफ्नो आत्मबल बढाउँछ कि।
हजुर।
अनि अनुशासन भएपछि एकदम एकदम लेनिनले अघि बिहान भनेर आएको छ, अहिले इन्टरभ्यूको सुरुवातदेखि जति पनि कुरा आएको छ म एकदम सहमत छु त्यो कुरोमा। एउटा युवा नेताहरू आउनैपर्छ। यो जुन जसलाई अब कोही मान्छेलाई मनै नहोला, रहरै नहोला होइन, सैन्य तालिम गर्न उहाँलाई छोडिदिनु, तर कति मान्छे हुन्छ नि त गर्छु भन्ने, उहाँहरूलाई गर्न दिनुपर्छ।
लेनिनजी, हामी अन्तिममा छौँ एकदमै अब होइन, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा तपाईँको मिडिया मार्फत हाम्रा दाजुभाइहरू जो हुनुहुन्छ होइन, हामीले चाहिँ सबैको चाहिँ कुराहरू चाहिँ राज्यले पुरा गर्नुपर्छ होइन। अब अहिले त प्राकृतिक प्रकोप जस्तो एउटा महामारी जस्तो आएको छ होइन। यसको मतलब यो होइन कि हाम्रा देश रेमिट्यान्स हामी लिन्छौँ, सबै गर्छौँ, तर हाम्रा दाजुभाइहरूलाई हामीले वास्ता गरिरहेको अवस्था छैन। कति हाम्रा दिदीबहिनीहरूले चाहिँ रुँदै चाहिँ भिडियोहरू बनाउँदै हाल्नु भएको छ, उहाँहरूको चाँडोभन्दा चाँडो रेस्क्यु गर्नको लागि तयार हुनुपर्छ। सरकारले चाहिँ उहाँहरूको चाहिँ के हो त, कसरी ल्याउन सकिन्छ त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ होइन। हामी जस्तो युवाहरूसँग उहाँहरूले सहकार्य गर्नु, सरकारले होइन, हामी तयार छौँ। अर्को कुरा सरकारले त्यो त्यति पनि गर्न सक्दैन भने त्यो एउटा बाटो बनाइदियोस्, उहाँहरूलाई ल्याउनको लागि चाहिँ एउटा स्वीकृति मात्रै दियोस्। अरू हाम्रो क्वारेन्टाइन लगायत चाहिँ अन्य व्यवस्थाहरू हामी मिलाउन हामी सक्षम छौँ, किन भन्दा हामीसँग धेरै उहाँहरू जस्ता कलाकारहरू हुनुहुन्छ होइन। डक्टर एसोसिएसन लगभग 4-5 हजार चाहिँ युवा डक्टरहरू हुनुहुन्छ होइन। त्यो अब धेरै युवा साथीहरू स्वयंसेवकको रूपमा खट्न चाहनुहुन्छ, किन देशलाई परिआएको खण्डमा हाम्रा युवाहरू चाहिँ पछि हट्ने अवस्था चाहिँ छैन होइन। त्यो भएर चाहिँ हामी सबै गर्न सक्छौँ, मात्र के भने हाम्रो नेताहरूले डिसिजन गर्न सकेका छैनन्। अघि मैले भनेको जस्तो किन डिसिजन गर्न सकेका छैनन् भन्ने उहाँहरूले पुरानै कल्चरबाट पुरानै ढर्राबाट चाहिँ देशलाई हेरिरहनु भएको छ। उहाँले पञ्चायत बहुदल यस्तो मात्रै हेर्नु भएको छ कि नयाँ परिकल्पना गर्ने तागत चाहिँ उहाँहरूसँग छैन। त्यो भएर कसरी चाहिँ यसलाई व्यवस्थापन गर्न सकिन्छ, कसरी चाहिँ ट्याकल गर्न सकिन्छ, कसरी हाम्रो चाहिँ अर्थतन्त्र उकास्न सकिन्छ, कसरी अब आउने जुन 40औँ 50औँ लाख युवाहरू छ बेरोजगार हुने अवस्था छ त्यसलाई चाहिँ हामीले कसरी रोजगारसँग जोड्न सकिन्छ भन्ने कुराहरू उहाँहरू छैन कि उहाँहरू भन्नुहुन्छ 5,000 10,000लाई कसरी चाहिँ कृषिमा जोड्ने, बाख्रा पाल्ने कसरी भनेर मात्र त्यो सोच छ। त्यतिले मात्र अब धान्न सकिन्न। अब संसार अर्को दिशामा बढिसक्यो होइन। प्राकृतिक प्रकोप यो कोरोनाको कारण संसारकै राजनीति अब फेरबदल हुँदैछ, यसको प्रकोप नेपालमा पर्नुपर्छ र युवाहरूले चाहिँ हामीले आग्रह गर्छौँ उहाँहरू सहज रूपमा चाहिँ नेतृत्व हस्तान्तरण गर्नुपर्छ, होइन भने युवाहरूले चाहिँ उहाँहरूलाई घोक्रे ठ्याक लाउनेसम्मको तागत चाहिँ राख्नुपर्छ, नत्र नेपाल बन्न सक्दैन। नत्र हामी भनेको हिजोको जस्तै अरूकै इसारामा अरूकै देशमा श्रम बेच्न बाहेक अरू हामी केही पनि गर्न सक्दैनौँ।
जय दाई।
म चाहिँ अन्तिममा के भन्छु नि, अस्ति प्रधानमन्त्रीज्यूहरूले त्यो जुन एउटा भाषण आएको थियो नि, त्यसमा एउटा सानो चिज याद गरेको थिएँ मैले, जस्तै होइन कोरोना छ, यो कोरोनाको यो कहर आइरहेको बेलामा विदेशबाट नेपालीहरू भित्र आएर के सबलाई रोगी बनाउने के के भन्ने एउटा उहाँको भाषणमा एउटा चिज त्यो मैले हेरेको थिएँ होइन। त्यो भन्नु हुँदैन थियो। यत्रो वर्षदेखि त्यही नेपालीहरूले विदेशमा होइन रगत पसिना बगाएर कमाएको पैसाले देश चलाउँदा चाहिँ सोच्नु पर्दैन थियो होइन कि सम्पूर्ण नेपालीहरूलाई यहाँ नेपालमै रोजगारी दिन सक्नु पर्थ्यो। पहिला हाम्रो कृषि प्रधान देश भनिन्थ्यो, हामी पढ्ने बेला किताबमै पढ्नु पर्थ्यो होइन। हरियोपन नेपालको धन भनिन्थ्यो, अहिले हरियोपन कहाँबाट, हरियोपन त नेताहरूलाई पैसा गर्नु टाइपको होइन, काटिहाल्ने, वन ठडाने, प्लटिङ होइन।
प्लटिङ।
अब कृषिजन्य भूमिहरू काठमाडौँको माटो त एकदम मलिलो माटो हो क्या। पहिला म सानो हुँदाखेरि होइन, म सिनेमा हल हो पहिला होइन, म सिनेमा हल हो, त्यसो बानेश्वरमै त्यो कालो कालो माटो भने चाहिँ कालो माटोमा एकदम उब्जनी बढी राम्रो हुन्छ कि, त्यस्तो माटो भयो काठमाडौँ भने त काठमाडौँमा के चाहिँ रोप्ने त, अब सबै घरै घर छ, अहिले गमलामा त्यो एक दुईवटा फुल रोप्ने हो होइन। अब कृषि प्रधान देश हो, जस्तो अब एउटा कोरोनाले एउटा राम्रो चिज सिकाउन नि सक्छ होइन। अहिले सबै विदेश गएको नेपालीहरू अहिले नेपाल फर्किन चाहिरहनु भएको छ होइन। उहाँहरूले अब आफ्नो आफ्नो गाउँमा गएर कृषिलाई मात्र ध्यान दियो भने पनि अलिअलि नेपाल आफ्नै खुट्टामा उभिन सक्ने हुन्छ कि भन्ने एउटा त्यो नयाँ चिजमा आउन पनि सक्छ। के एउटा कुनै पनि नराम्रो चिजले केही न केही राम्रो चिज पनि ल्याउँछ भन्छ नि त। कोरोनाले गर्दाखेरि अहिले मौसम पनि एकदम राम्रो भइरहेछ, आजदेखि अलिअलि गर्मी सुरु भइरहेछ, नत्र जेठ लागिसक्यो, हिजोसम्म ज्याकेट लाउनु पर्थ्यो होइन। मौसम पनि सफा भइरहेछ वर्ल्डमै। र नेपालीहरू जो नेपाल आउन खोजिरहनु भएको छ, अहिले लेनिनले भने जस्तै उहाँहरू पनि कैयौँ सङ्घ संस्थासँग कुरा भइरहेछ होइन, उहाँहरूलाई पनि जिम्मा, उहाँहरूले पनि कैयौँ मान्छे ल्याउन सक्छ। जस्तै मसँग पनि, मसँग भन्दा हामीसँगै हाम्रो एउटा टिम छ, मलाई पनि हरेक दिन फोन आइरहन्छ, हाम्रो पनि एउटा ऊ छ कि सरकारबाट स्वीकृति मात्र ल्याउने भने पैसा खर्च गर्नु हाम्रो सबै ग्रुपै रेडी छ। जस्तै हामीले यो बारेमा पनि कुरा गरिरहेको छौँ, तर स्वीकृति दिइँदैन। एउटा सेफ ल्यान्डिङ गराउनु पऱ्यो नेपाली जनताहरूलाई। न यो कोरोनाले गर्दा सबै नेपाली जनता एक भएर न यहाँ कृषिमा क्रान्ति पाउने हो कि होइन, न यो कसले सीमा मिच्यो के अरे नाकाबन्दी लगाइदिएला, हामीले पहिला जस्तै नाकाबन्दीको बेलामा ग्यास अभाव होला, खाद्यान्न अभाव होला भन्ने त्यो टेन्सनै हुँदैन कि। सबै नेपाली एक हुनु पऱ्यो। नेताज्यूहरू भनेको कुनै पनि पार्टीको नेता होस्, उहाँहरू भनेको जनताको अभिभावक हो होइन। अभिभावक नै अब जो हुआ वो बाटो के हो भने जस्तो होइन, त्यो भएर हुँदैन। उहाँले एउटा सही बाटो देखाउनु पऱ्यो, नेपाली जनता त्यही बाटोमा हिँड्नु पऱ्यो। पहिलाको जस्तै कृषि प्रधान देश भनेर नेपाललाई फेरि बनाउन सक्नु पऱ्यो। हरियो वन नेपालको धन भनौँ, फेरि रुख रोपौँ होइन। म त त्यही हो।
समय दिनुभयो तपाईँहरू दुवैजनालाई धन्यवाद।
धन्यवाद, नमस्ते।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालिबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।